माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा माघ 25 गते आयोजित विशेष समारोहबीच प्रहरी व्यवस्थापन र परिचालन, विद्यमान चुनौतीहरू र भावी कार्यदिशा विषयक दुई दिवसीय नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 शुभारम्भ भएको छ। समारोहमा गृहमन्त्री अर्यालले नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयद्वारा शोध अनुसन्धान गरी प्रकाशित गरिएका तीनवटा अध्ययन प्रतिवेदनहरू सार्वजनिकीकरण गर्नुभएको थियो। गृहमन्त्री अर्यालले समारोहलाई सम्बोधन गर्नुहुँदै यस सम्मेलनले नेपाल प्रहरीका रणनीति एवं योजनाहरू कार्यान्वयनका नीतिगत रूपमा गृह मन्त्रालय र नेपाल सरकारको उच्च समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। समारोहमा गृह सचिव राजकुमार श्रेष्ठले प्रहरी व्यवस्थापन र परिचालनमा देखा परेका विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्न यस सम्मेलन महत्त्वपूर्ण हुने उल्लेख गर्नुहुँदै सम्मेलनको पूर्ण सफलताको कामना समेत गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले धन्यवाद मन्तव्य व्यक्त गर्नुहुँदै अपराध रोकथाम तथा अनुसन्धान गर्ने र मानव अधिकारको संरक्षण गर्दै जनउत्तरदायी एवं व्यावसायिक प्रहरी सेवा प्रदान गर्न नेपाल प्रहरी सदैव कटिबद्ध रहेको बताउनु भएको थियो। समारोहमा नेपाल प्रहरी रणनीतिक सम्मेलन संयोजन तथा व्यवस्थापन समितिका संयोजक प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीले स्वागत मन्तव्य तथा सम्मेलन सम्बन्धी जानकारी दिनुभएको थियो। उक्त समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, प्रहरी वरिष्ठ अधिकृत लगायत विभिन्न क्षेत्रका विज्ञहरूको समेत उपस्थिति रहेको थियो।